टेक्निकल भिजनको Q&A भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट Q&A भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न रमेशजीले सोध्नुहुन्छ, हेलो नमस्कार, यो पेपल एकाउन्ट कसरी बनाउने होला सर भनेर प्रश्न राख्नुभएको छ। रिसेन्टली भन्यो भने नेपालमा तपाईँले नर्मल पेपल एकाउन्ट त क्रिएट गर्न सक्नुहुन्छ, जसमा तपाईँले आफ्नो ब्याङ्कको अथवा तपाईँले डलर कार्ड बनाउनु भएको छ भने त्यो डलर कार्डलाई लिङ्क गरेर तपाईँले अनलाइनबाट कुनै पेमेन्ट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर यदि तपाईँले आफ्नो पेपल एकाउन्टमा पैसा रिसिभ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा नेपालबाट बनाएको पेपल एकाउन्टमा हामीले पैसा रिसिभ गर्न सकिँदैन। त्यस कारणले अहिले रिसेन्ट सिनेरियोमा भन्यो भने नेपालबाट हामीले पेपल एकाउन्ट क्रिएट गरेर पैसा रिसिभ गर्ने र पैसा सेन्ड गर्ने दुइटै काम गर्ने एकाउन्ट क्रिएट गर्न सकिँदैन। तर यदि तपाईँले आउटसाइड कन्ट्रीको लोकेसन राखेर ट्राई गर्नुहुन्छ भने हेर्नुहोस्, किनभने कतिपय केसमा त्यस्ता एकाउन्टहरू बनेका पनि छन्। मैले यसभन्दा पहिले पनि भिडियो बनाएको छु, मैले माथि आइकनमा राखिदिन्छु, त्यो भिडियो हेरेर ट्राई गर्नुहोला। बन्यो भने ठिक छ, नत्र अहिलेको अवस्थामा कुनै पनि उपाय छैन नेपालबाट पेपल एकाउन्ट बनाउने। त्यस्तै दोस्रो प्रश्न रहेशजीले सोध्नुहुन्छ, सर एडसेन्सको पिन आउन कति दिन लाग्छ? एडसेन्स नमिलेको अवस्थामा फेरि एप्लाई गरेको लागि समय कति लाग्छ भनेर भन्नुभएको छ। एडसेन्सको पिन आउन लगभग 20-21 दिन लाग्छ, त्यतिमा आइहाल्छ। यदि आएन भने त्यस्तो अवस्थामा तपाईँले आफ्टर 28 डेज तपाईँले इजिली आफ्नो एडसेन्स एकाउन्टबाट फेरिबाट रिएप्लाई गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो एड्रेसलाई फेरिबाट म्यानेज गरेर बल्ल रिएप्लाई गर्नुहोला। फेरिबाट रिएप्लाई गरिसकेपछि पनि तपाईँले त्यही 21 दिनभित्रमा नै पिन रिसिभ गर्न सक्नुहुन्छ, यदि तपाईँको एड्रेस सही तरिकाबाट म्याच गरेको छ भने। त्यही भएर एड्रेस राख्दाखेरि आफ्नो फोन नम्बर राख्न नभुल्नुहोला। यदि तपाईँले फेरि पनि रिसिभ गर्नु भएन भने अझै एउटा मौका पाउनुहुन्छ, भनेपछि 3 पटकसम्म तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। तर प्रत्येक पटक एड्रेसमा तपाईँले आफूले म्यानेज गरेर मात्रै एडसेन्सको लागि फेरिबाट पिन रिक्वेस्ट गर्नुहोला। त्यस्तै अर्को प्रश्न सोनु यादवले सोध्नुहुन्छ, दाई हाफ मोनेटाइजमा गुगल एडसेन्स आउँछ कि आउँदैन भनेर भन्नुभएको छ। हाफ मोनेटाइज भनेपछि उहाँले भन्न खोज्नुभएको के हो भने 3000 घन्टाको वाच टाइम र 500 सब्सक्राइबर पुगेपछि पनि युट्युब च्यानल मोनेटाइज हुन्छ। यस्तो अवस्थामा हाम्रो च्यानलमा सुपर च्याट फिचरहरू इनेबल हुन्छन्। यदि तपाईँले यसरी मोनेटाइज गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले त्यसबाट केही न केही इन्कम जेनेरेट गर्नुभयो भने तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले हाफ मोनेटाइज गराए तापनि तपाईँको च्यानलको लागि तपाईँले एडसेन्स एकाउन्ट भने क्रिएट गर्न पाउनुहुन्छ। त्यस्तै अर्को प्रश्न रबिन मगरले सोध्नुहुन्छ, हेलो नमस्ते सर, हाइज एप्लिकेसन युज गर्दा भिपिएनको युज गर्नै पर्ने हो भनेर भन्नुभएको छ। स्टार्टिङमा तपाईँले भिपिएन युज गरेर आउटसाइड कन्ट्रीको थ्रु तपाईँले हाइज एप्लिकेसनमा आफ्नो एकाउन्ट क्रिएट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले कोइनहरू एकदम धेरै अर्न गर्न सक्नुहुन्छ। तर यदि तपाईँले भिपिएन युज गर्नु भएन भने पनि नेपालबाट पनि हामीले काम गर्न सकिन्छ, तर त्यस्तो अवस्थामा तपाईँले कोइन एकदमै कम अर्निङ गर्नुहुन्छ। तर स्टार्टिङमा तपाईँले एकाउन्ट बनाउने बेलामा मात्रै भिपिएन युज गरे पनि तपाईँको एकाउन्टमा इन्कम एकदम धेरै हुन्छ। त्यस कारणले स्टार्टिङमा भिपिएन युज गर्नुहोला, पछि युज नगर्दा पनि हुन्छ। त्यस्तै अर्को प्रश्न रामकुमारले सोध्नुहुन्छ, एकचोटि मोनेटाइज भइसकेपछि फेरि अर्को वर्ष 1K subscriber र 4000 आवरको वाच टाइम पुरा गर्नुपर्छ कि नै भनेर भन्नुभएको छ। यस्तो हुन्छ, यदि तपाईँको च्यानल मोनेटाइज भयो र तपाईँले रेगुलर रूपमा काम गरिराख्नु भएको छ भने अर्को वर्ष तपाईँले 4000 घन्टाको वाच टाइम 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने कुनै पनि बाध्यता रहँदैन। तर यदि तपाईँले लामो समयसम्म काम गर्न छोड्नुभयो, लास्ट 6 मन्थमा तपाईँले कुनै पनि भिडियो अपलोड गर्नु भएन, आफ्नो च्यानलमा तपाईँ इनएक्टिभ हुनुभयो भने त्यस्तो अवस्थामा युट्युबले त्यस्ता च्यानलहरूलाई डिमोनेटाइज गरिदिन्छ। त्यही भएर तपाईँले रेगुलर रूपमा भिडियो अपलोड गर्दै गर्नुहोला। त्यसमा तपाईँको कुनै पनि रिक्वायरमेन्ट छैन कि तपाईँले लास्ट 365 डेमा फेरिबाट 4000 घन्टाको वाच टाइम पुरा गर्नुपर्छ भनेर। त्यही भएर तपाईँले एकपटक च्यानल मोनेटाइज गर्नुभयो भने तपाईँ केही न केही समयमा तपाईँले आफूले फुर्सद हुँदाखेरि कुनै न कुनै भिडियो अपलोड गरिदिनु होला। त्यति गर्नुभयो भने तपाईँको च्यानल कहिले पनि डिमोनेटाइज हुँदैन। त्यसै अर्को प्रश्न शिवले सोध्नुहुन्छ, एड्रेस भेरिफिकेसन गर्दा घरको एड्रेस हाल्दा पिन आउँछ कि नै, अनि $10 हुनै पर्ने हो गुगल एडसेन्समा सर भनेर भन्नुभएको छ। तपाईँले एड्रेस भेरिफिकेसन गर्नुको लागि आफ्नो घरको एड्रेस सही तरिकाले राख्नुभयो, फोन नम्बर मेन्सन गर्नुभयो भने तपाईँको पिन तपाईँको एड्रेसमा आउँछ। किनभने मैले धेरै च्यानलहरूका पिन मैले आफ्नो एड्रेसमा पनि मगाइसकेको छु। र यदि तपाईँको च्यानलले थोरै धेरै इन्कम, मान्नुहोस् तपाईँको च्यानलले मात्र $1 इन्कम गर्यो भने र त्यो ब्यालेन्समा देखाउन थाल्यो एडसेन्समा भने तपाईँले त्यसपछि सबै प्रक्रिया एडसेन्समा कम्प्लिट गर्न सक्नुहुन्छ। भनेपछि ब्याङ्क एड गर्न सक्नुहुन्छ, भेरिफिकेसन गर्न सक्नुहुन्छ, यिनी सबै प्रक्रियाहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले स्टार्टिङमा $10 पुग्नुपर्छ भन्ने कुनै बाध्यता छैन अहिलेको सिनेरियोमा। त्यस्तै अर्को प्रश्न नथिङले सोध्नुहुन्छ, how to use movie clips in your YouTube channel भनेर भन्नुभएको छ। त्यसरी डाइरेक्टली तपाईँले कसैको पनि मुभी क्लिप ल्याउने काम चाहिँ नगर्नु होला, यसबाट कपिराइट इस्यु आउँछ।
तर यदि युज गर्न जान्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो क्लिपहरूको बिचको फ्रेमहरू कट गरेर तपाईँले साना साना क्लिपहरू बनाएर तपाईँले आफ्नो च्यानलमा प्रयोग गर्न पाउनुहुन्छ। 3 सेकेन्डदेखि 15 सेकेन्डसम्म यदि तपाईँले ब्याकग्राउन्ड म्युजिक युज नगरिकन यदि क्लिपलाई युज गर्नुभएको छ भने आफ्नो भोइस ओभर गरेर तपाईँले युज गर्न पाउनुहुन्छ, त्यसमा तपाईँलाई कुनै इस्यु आउँदैन। तर यदि तपाईँले त्यसैको नै म्युजिक युज गर्नुभएको छ, त्यसैको भिडियो युज गर्नुभएको छ, पुरै क्लिपलाई आफ्नो च्यानलमा राख्नुभएको छ भने त्यस्तो अवस्थामा कपिराइट आउने गर्छ। त्यस कारणले यदि तपाईँले कुनै मुभीको क्लिप युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यसको फ्रेम कट गरेर त्यस्ता खालका क्लिपहरूलाई आफ्नो च्यानलका भिडियोहरूमा अपलोड गर्न जानेको हुनुपर्छ, बल्ल मात्रै तपाईँले गर्न सक्नुहुन्छ, नत्र भने तपाईँको च्यानलमा कपिराइट इस्यु आउन सक्छ। त्यस्तै अर्को प्रश्न आसनजीले सोध्नुहुन्छ, फ्रीमा क्रिप्टो करेन्सी कसरी कमाउने भनेर भन्नुहुन्छ। फ्रीमा त तपाईँले केही पनि कमाउन सक्नुहुन्न, तर कतिपय अवस्थामा कोही कोही त्यस्ता खालका एप्लिकेसनहरू आउँछन्, जस्तै तपाईँले ह्यामस्टर कम्ब्याट यस्ता खालका तपाईँले एप्लिकेसन देख्नुभएको थियो होला, केही समय पहिले आएका थिए। हो, यिनीहरूले के गर्छन् भने केही न केही टास्क दिन्छन् वा कतिपय अवस्थामा माइनिङ गर्नको लागि पनि भन्छन्, जस्तै पाई नेटवर्क पनि थियो। हो, यिनीहरूबाट माइनिङ गरेर केही समयपछि जब यिनीहरू क्रिप्टो करेन्सीको रूपमा लन्च हुन्छ नि, त्यो बेलामा यसबाट केही न केही ब्यालेन्स हामीले पाउँछौँ। हो, त्यसमा पाएको कोइनहरूलाई तपाईँले अरू क्रिप्टो करेन्सीमा ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा तपाईँले अरू क्रिप्टोमा त्यसलाई युज गरेर त्यो क्रिप्टो बाई गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले गर्न सक्नुहुन्छ फ्रीमा गर्ने हो भने, नत्र भने त्यस्तो अप्सन चाहिँ छैन कि डाइरेक्ट तपाईँले फ्रीमा कुनै पनि क्रिप्टो करेन्सीको कुनै पनि कोइन पाउनुहुन्छ भनेर। त्यस्तै अर्को प्रश्न राजनजीले सोध्नुहुन्छ, AI mining and copy trading app real हो कि फेक हो सर भनेर भन्नुभएको छ। मैले पर्सनली यसलाई युज गरेको छैन र मलाई के लाग्छ भने धेरैजसो यस्ता खालका एप्लिकेसनहरू जुन अब तपाईँले नाम लिनुभएको छ एआई माइनिङ र कपी ट्रेडिङ, यस्ता खालका एप्लिकेसनहरू धेरैजसो फेक नै हुन्छन् र तपाईँको टाइम लस हुन्छ, पछि गएर उनीहरूले केही पनि दिँदैन। त्यस कारणले यसलाई बुझेर नै गर्नुपर्ने हुन्छ। त्यत्तिकै तपाईँले अरू कसैले भन्यो वा अरू कसैले कमाएको छु भनेर देखायो भन्दैमा तपाईँले यस्ता खालका एप्लिकेसनहरू मोबाइलमा राखेर आफूले माइनिङ गर्ने वा आफूले ट्रेडिङ गर्ने प्रयास नगर्नु होला, तपाईँको पैसा पनि लस हुनसक्छ। त्यसै अर्को प्रश्न दीपकजीले सोध्नुहुन्छ, सर फोनमा गेम खेलेर ल्यापटपबाट लाइभ गर्न मिल्छ कि नै, अनि यसो गर्दा कुन एप्लिकेसन राम्रो हुन्छ, अनि गेमहरू स्मुथली चल्छ कि नै, फोनबाट लाइभ गर्न लास्टै ल्याग गर्छ फोन भनेर भन्नुभएको छ। अब मोबाइल फोनबाट त यो इस्यु धेरै जसो देखा पर्छ। तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै ल्यापटपमा तपाईँले ओबिएस स्टुडियोलाई युज गर्न सक्नुहुन्छ र तपाईँले ल्यापटपमा नै ब्लु स्ट्याक भन्ने एउटा रहन्छ सफ्टवेयर, त्यसलाई इन्स्टल गरेर तपाईँले मोबाइल एप्लिकेसनहरू त्यहाँनिर इन्स्टल गरेर तपाईँले जस्तै फ्री फायरको गेमिङ गर्न चाहनुहुन्छ भने त्यसैको थ्रु नै तपाईँले गेमहरू प्ले गर्न सक्नुहुन्छ र त्यसबाट गेम प्ले गरेर तपाईँले ओबिएस स्टुडियोको थ्रु डाइरेक्टली लाइभ पनि गर्न सक्नुहुन्छ। हो, यसरी गर्नुभयो भने तपाईँले पिसीको थ्रु गर्नुहुन्छ, जसले गर्दाखेरि कुनै ल्याग पनि हुँदैन र साथसाथै तपाईँको पिसी त्यसरी हिट पनि हुँदैन। त्यही भएर मलाई लाग्छ तपाईँले ओबिएस स्टुडियोको थ्रु त्यो ब्लु स्ट्याक एप्लिकेसनलाई इन्स्टल गरेर विभिन्न गेमहरू इन्स्टल गरेर ट्राई गरेर हेर्नुहोला। त्यस्तै अर्को प्रश्न मिस्टर कपीले सोध्नुहुन्छ, सर नेपालमा dark web legal or illegal भनेर भन्नुभएको छ। यस्तो छ, अब यिनी डार्क वेबका कुरा गर्ने हो भने यो भनेको यस्तो प्लेटफर्म हो जहाँनिर जस्ता खालका पनि एक्टिभिटी हुन्छन्। अब बुझ्न सक्नुहुन्छ तपाईँले, ह्याकिङदेखि लिएर सबै क्र्याकिङ सबै खालका इस्युहरू हो त्यस्तै प्लेसहरूमा गर्ने गरिन्छ। भनेपछि त्यस्ता खालका व्यक्ति, इलिगल व्यक्तिहरू पनि त्यहाँनिर हुन्छन्। यसबाट यदि डार्क वेबहरू तपाईँले युज गर्न खोज्नुभएको छ भने भनेपछि तपाईँले कुनै न कुनै त्यस्तै खालको वर्क गर्ने सोच बनाउनु भएको छ। यस्तो अवस्थामा तपाईँले बुझ्नुहोस्, अब जब हामीले त्यो वर्क नै इलिगल छ भने र त्यसलाई प्रयोग गर्ने माध्यम खोजिरहेका छौँ भने त्यो पनि इलिगल नै हुन्छ। र यसबाट मैले डाइरेक्टली तपाईँलाई इलिगल भनेर कसैले छोप्न आउँदैन, तर यसबाट तपाईँलाई आफैलाई पनि लस हुनसक्छ। यदि तपाईँले सही तरिकाबाट जानेर काम गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको ल्यापटप अथवा जुन माध्यमबाट यो प्लेसमा तपाईँ जाँदै हुनुहुन्छ नि त्यहाँनिर तपाईँको पर्सनल इन्फर्मेसनहरू लिक हुनसक्छ, कुनै व्यक्तिले तपाईँलाई ह्याक गर्न सक्छ। यस्तो प्लेसहरूबाट ह्याक भयो भने बुझ्नुहोला रिकभर गर्न सकिँदैन। इभन धेरै व्यक्तिहरू यस्ता छन् जसको पैसा अथवा जसका ब्याङ्क खाताहरू यस्तै खालका डार्क वेबको माध्यमबाट अनलाइन ट्रान्जेक्सनहरू कतिपय ह्याकरहरूले ह्याक गरिसकेका छन्। त्यस कारणले तपाईँले यसलाई बुझेर नै गर्नुहोला, इलिगल र लिगल भन्ने छैन, तपाईँले युज गर्दाखेरि ध्यान दिनुहोला, किनभने यो डाइरेक्टली जो पाइ व्यक्तिले युज गर्दैनन् र जसले युज गर्न खोज्छ त्यसले त्यस्तै काम गर्न खोजिरहेको हुन्छ। त्यस्तै अर्को प्रश्न स्पेसल नलेजले सोध्नुहुन्छ, नागरिकताको फोटो कसरी एडिट गर्ने हो सर आइडेन्टिटी भेरिफाई गर्दा भनेर भन्नुभएको छ। पक्कै पनि उहाँले एडसेन्समा आइडेन्टिटी भेरिफाई गर्दा या अरू कुनै पनि प्लेसमा आइडेन्टिटी भेरिफाई गर्दा प्रब्लम आएर सोध्नुभएको छ। धेरैजसो यो समस्या देखा पर्छ। धेरै व्यक्तिहरूले मोबाइलबाट स्क्यान गर्ने प्रयास गर्नुहुन्छ, त्यसरी स्क्यान गर्दा सही तरिकाबाट स्क्यान हुँदैन र ब्लरी इमेज आउँछ, जसले गर्दा भेरिफाई गर्दाखेरि त्यो अनभेरिफाई भइहाल्छ, भनेपछि सही तरिकाबाट भेरिफाई हुँदैन। त्यही भएर तपाईँले के गर्नुहोस् भने सकेसम्म यदि तपाईँले कुनै पनि बेलामा आफ्नो नागरिकतालाई त्यहाँ स्क्यान गर्दै हुनुहुन्छ भने स्क्यानरको माध्यमबाट कम्प्युटरमा स्क्यान गरेर राख्नुहोस्, त्यसलाई युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। मोबाइलबाट यदि पर्फेक्टली गर्न सक्नुहुन्छ, उज्यालो एकदमै राम्रो ठाउँमा राखेर गर्न सक्नुहुन्छ भने मात्रै गर्नुहोस्, नत्र भने त्यसरी गरेर हुँदैन जस्तो तरिकाबाट तपाईँले सोच्नुभएको छ। त्यही भएर स्क्यान प्रपरली गर्नको लागि तपाईँले मोबाइलबाट पनि जानेको हुनुपऱ्यो, ब्लरी हुनु भएन र साथसाथै सही लाइटिङमा तपाईँले त्यस्ता खालका फोटो अथवा इमेजहरूलाई स्क्यान गरेको हुनुपर्छ। सबभन्दा राम्रो स्क्यानरबाट स्क्यान गरेर तपाईँले ट्राई गर्नुहोला। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। यदि तपाईँले नेक्स्ट क्युएनएको लागि कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। नेक्स्ट क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्ने प्रयास गर्नेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग प्रश्न जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.